आदरणीय श्रोतावृन्द, सूचना, मनोरञ्जन अनि सत्य तथ्य समाचारका लागि निष्पक्ष एक मात्र अनलाइन मिडिया हेलो नेपाल कोरिया डट कमको विशेष कार्यक्रम समय सन्दर्भबाट तमाम श्रोतावृन्दमा म अर्जुन बरालको नमस्कार। श्रोतावृन्द, पहिलो संविधान सभाले संविधान दिन नसकेपछि त्यही संविधानका लागि भनेर राज्य कोषबाट अरबौं खर्च गरिएको दोस्रो संविधान सभाबाट पनि देशले नयाँ संविधान पाउनेमा अझ आश गर्ने ठाउँहरू छैनन्। देशको राजनीतिक अस्थिरता लगायत सहमति हुनुपर्नेमा राजनीतिक दलहरूमा असहमति बढ्दैछ। यसै विषयमा कुराकानी गर्न आज हामी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता विश्वप्रकाश शर्मालाई कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद, नमस्कार अर्जुनजी।
विश्वप्रकाशज्यू, समय पनि अब कम छ नयाँ संविधान घोषणा गर्न, असहमतिका कति बुँदाहरूमा सहमति गर्न पनि बाँकी छ, अनि तपाईँहरू जस्ता युवा नेता विदेश भ्रमणमा निक्लँदा यसको प्रभाव कस्तो हुन्छ थाहा छ?
अब कस्तो भन्दाखेरि पनि हरेक बुझाइलाई नकारात्मक सोचबाट हेऱ्यो भने माननीय विश्वप्रकाश शर्मा काठमाडौँबाट निक्लियो, नेपाल बाहिर निक्लियो, अब संविधान नबन्ला अरे भन्ने सम्मको लेभलमा गाँसिँदा हुन्छ। तर के हो भने विश्वप्रकाश अहिले संविधान सभामा छैन, तर संविधान सभा बाहिर रहेर चाहे गाउँमा रहेको जनमतलाई नेतृत्वसम्म पुर्याउने कुरा होस् या गाउँबाट धेरै टाढा दक्षिण कोरियाको जमिनमा रहेका साथीहरूको भावनालाई पुर्याउने होस्, त्यो पुर्याइरहँदै गर्ने हुलाकी मात्रैको काम गर्ने मान्छे त घुमिरहनु नै पर्छ नि, बसेर चाहिँ लेख्नुपर्ने ठाउँमा त अहिले निश्चय नै म छैन अर्जुनजी।
यसको मतलब तपाईँ त युवा नेता पनि हुनुहुन्छ। पहिलो संविधान सभाले 91 अर्ब 26 करोड 74 लाख रुपियाँ पचाए जस्तै दोस्रो संविधान सभाले पनि कति रुपियाँ झ्याम पार्ने अनि हातमा लागेर शून्य त होला नि, होइन त नेताज्यू?
यो बुझाइ पनि के हो भने हामी राष्ट्र बन्न सक्दैन कि भन्ने नकारात्मक एउटा मनोविज्ञान आइरहेछ होइन। आम रूपमा तपाईँले भन्नुभयो जस्तै आम साथीभाइमा, आम नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा देश जसले संविधानको एउटा पुस्तकसम्म लेख्न सक्दैन त्यसले बाँकी के गर्ला र भन्ने मनोविज्ञानबाट नै तपाईँको यो प्रश्नहरू उठ्ने नै गर्छ, उठेको छ, यो स्वाभाविक छ यो उठ्नलाई। तर के मात्रै सोच्नुपर्छ भने अघिल्लो संविधान सभा असफल हुँदाहुँदै पनि त्यसले गणतन्त्रको घोषणा गरेको थियो। अघिल्लो संविधान सभाले माओवादी विद्रोहलाई चाहिँ ल्यान्डिङ गर्ने प्रक्रियालाई चाहिँ पूर्णता दिएको थियो। त्यसले गर्दाखेरि संविधान लेख्नुपर्ने मूल कामलाई पुरा गर्न सकेन। अब राजनीतिक नेतृत्वले ठक्कर खाएको छ, केही न केही बुझेको छ, हामीले आशा गर्नुपर्छ यो संविधान सभाले चाहिँ संविधान जरुरी।
नेताज्यू, तपाईँले ठक्करकै कुरा गर्नुभयो। नेपालभन्दा गरिब राष्ट्रहरूले छोटो समयमा कति ठुलो कायापलट गरे, जसमध्ये दक्षिण कोरिया पनि एक हो। उनीहरूले विश्व उदाहरण प्रस्तुत गरे, तर हामी नेपालीको विडम्बना जनताको भलाइको लागि भन्दै देशको आर्थिक अवस्था, राजनीतिक सचेतता तथा सामाजिक संवेदनशीलताको विषयमा अराजकता बढ्दै गएको छ, देश असफलताको मुखमा गइरहेछ। यसमा नेपाली जनता जो दोषी होला नि अघि?
अब कस्तो भन्दाखेरि भने आम रूपमा नेपाली जनताकै प्रयत्न हो। हिजो चाहिँ मुलुकमा त्यत्रो ठुलो हिंसा थियो तर त्यो शान्तिमा परिणत भयो। नेपाली जनताकै प्रयत्न हो र नेपाली जनताले नै अगाडि लगाएका मानिसहरू हुन् जसले नेपाली जनतालाई साँचो अर्थमा मुक्ति दिलाउनको निमित्त राज संस्थाको अन्त्य गरेर नेपाली जनताको छोरा या छोरीले मुलुकलाई हाँक्ने र आफूलाई मालिक बनाउने कुराको सुरुवात गर्यो। नेपाली जनताकै प्रयत्न हो। आज नेपाल पहिलाभन्दा तुलनात्मक रूपले केही न केही प्रगतिको क्रममा अगाडि गएको छ। यद्यपि यो साँचो हो, हाम्रो राजनीतिक नेतृत्व सम्पूर्ण रूपले सोचे जस्तो योग्य भइदिएको भए आज मुलुक
मालिककै कुरा गर्नुभयो तपाईँले। मालिककै कुरा गर्दाखेरि स्थापना भएको पनि 8 वर्ष पुरा भयो लोकतन्त्र, तर सिंहदरबार र शीतल निवास बाहेक जनताको झुपडीमा लोकतन्त्र पुग्न सकेको छैन। अब जनताको झुपडीमा पुग्न नसकिकन यसको आयु सिद्धिन लागेको हो र?
अब यस्तो हो, त्यो के हो भन्दाखेरि भने हाम्रो राजनीतिक नेतृत्वमा मात्रै नभएर हामी आम रूपमा एउटा मनोविज्ञान के छ भने नेपाल देश बनाउन सकिन्छ तर मैले सक्छु, नेपाल देश बन्छ तर मेरो नेतृत्वबाट मात्रै, म हुँ, वास्तविक म हुँ र म एक्लो हुँ भन्ने मनोविज्ञान आम रूपमा छ। जस्तो कि काङ्ग्रेसको नेतृत्वलाई भन्नुहोस् एक्लै म गर्न सकौँला, माओवादीलाई एक्लै गर्न सकौँला। जस्तो तपाईँले नै भन्नु न अघि सुरु गर्दै गर्दा एक मात्र निष्पक्ष अनलाइन भनेर तपाईँले आफूले दावा गर्दै हुन्थ्यो भने चाहिँ तपाईँमा दावा गर्नेदेखि ममा दावा गर्नेदेखि मेरा नेतासम्म सबैमा हामी एक्लै सक्छौँ या एक्लो हो या यो एक्लो चाहिँ निष्पक्ष हो, एक्लो चाहिँ मेरो अगुवाई नेतृत्वले सफल हुन्छ भन्ने कुरालाई छोडेर हामीले समग्रता खोज्यौँ भने यो राष्ट्र बन्छ।
प्रश्न परिवर्तन गरौँ। भर्खरै चर्चामा आएको विषयवस्तु एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष समेत रहेका दिनेश अधिकारी चरी प्रहरीको जवाफी कारवाहीमा मारिएका थिए, जसको विषयमा एमालेका केही नेताले संसदीय छानबिन आयोग बनाउनु पर्ने जस्ता माग राखेको सुनियो। आपराधिक गतिविधिका क्रियाकलापमा संलग्न फरार अभियुक्त प्रहरीको इन्काउन्टरमा मारिँदा यस्तो माग राख्नु के जायज हो र?
अर्जुनजी, यहाँ कोरिया आउनुभन्दा केही दिन अगाडि मात्रै म सुनकोसीमा बाढी पहिरोमा बेपत्ता भएका परिवारजनहरूलाई भेट्न गएको थिएँ। नेपालमा पनि के छ भने सुनकोसी बाढीमा सयौँ मान्छेहरू बगे मरे, तिनको जीवनको बारेमा जति गम्भीरता हुनुपर्ने त्योभन्दा बढी चरीकै चर्चा छ। तपाईँले पनि दक्षिण कोरियामा सुनकोसीको बाढी पहिरोलाई भन्दा पनि तपाईँले पनि चरीकै कुरा लिएर जानुभयो। वास्तवमा नेपालमा नेतृत्वले गरिरहेको, संसारभरि सोचिरहेको चरी चरी र चरीको कुरा गर्ने र बिचरीहरूलाई बिर्सेर जाने कुरा चाहिँ गलत।
यसको मतलब फरार अभियुक्त मारिँदा यस्तो माग राख्नु जायज होइन।
होइन, मैले प्रश्न के भनेको भने नेपालले पनि हामीले ध्यान दिँदा किन हामी सुनकोसीको बाढी पहिरोको विषयलाई सबभन्दा प्रधान बनाउँदैनौँ, हामी किन चाहिँ अर्को विषयलाई बनाउँछौँ? माग राख्ने विषय त चाहिँ राज्यले चाहिँ कसैलाई पनि अपराधी नै रहेछ कसैलाई भने पनि उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, राज्यले मार्नु हुँदैन र हरेक मान्छेले बाँच्न पाउने अधिकार छ। यदि मारिनै छ भने नेपालको कानुनले मार्ने व्यवस्था गर्नु पर्यो, फाँसीको सजायको व्यवस्था हुनुपर्यो। तर त्यो चाहिँ नहुने, तर एउटा नागरिकलाई मार्ने चाहे निर्दोष होस् चाहे त्यो चाहिँ दोषी होस्, उसलाई त कारवाहीको दायरामा त ल्याउनै पर्छ।
इन्काउन्टरमा मारिएको पुष्टि भइसकेको छ नि त।
अब पुष्टि भइसकेको छ भनिसकेपछि अब त्यस उप थप कुरो यही हुनुपर्छ भन्ने कुरा मेरो बुझाइमा मलाई लाग्छ।
तपाईँको आफ्नो व्यक्तिगत धारणा अनुसार
अब पुष्टि भइसकेको छ भनेर तपाईँले भनेपछि त मैले थप के भन्ने बाँकी रहेर त्यसमा त व्यक्तिगत धारणा मात्रै के भने भर्सक नमारिनु पर्थ्यो, किनभने इन्काउन्टरमा त्यसरी मार्ने भन्दा राज्यले नियन्त्रणमा लिनु पर्थ्यो नि त। घुँडामुनि पनि त गोली हान्न सकिन्छ नि मान्छेलाई, घुँडामुनि गोली हाल्नु
तपाईँ त घुँडामुनिकै कुरा गर्नुभयो। तपाईँले तरुण दल चितवन जिल्ला अध्यक्ष शिव पौडेलको हत्याको विषयमा त तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, थाहा छ, जुन कारागारभित्रै कैदीहरूको झडपमा भएको थियो। तपाईँहरूले नि सडक र सदन त्यति बेला तताउनु भएकै थियो। जो शिव पौडेल भनेको राजनीतिक गुण्डागर्दी र हत्यामा संलग्नताको आरोपमा पक्राउ परेका थिए। यसको विषयमा नि काङ्ग्रेसले त सडक र सदन त तताएकै थियो अनि नेपाली जनतालाई शास्ति त दिएकै थियो।
मैले के भनिरहेको छुइनँ भने कसैको पनि हत्या हुँदै गर्दा त्यसको विरुद्धमा आवाज उठ्नु हुँदैन भनिरहेको छुइनँ। तर मूल विषय के हो भन्दाखेरि भने जब एउटा घटना कहीँ कोही मारिएको घटना छ भने त्यो घटनालाई ध्यान दिँदै गर्दा त्योभन्दा गम्भीर घटनालाई चाहिँ हामी बिर्सिदिने। 150 मान्छेको चाहिँ सम्बन्ध के अरे पहिरोमा पर्नेहरूको आफन्त चाहिँ कुनै ठुलो नेता भएनन् अथवा ती पर्नेहरू कुनै पार्टीको कार्यकर्ता भएनन्, भोटर मात्रै भए, भोटर बिर्सिदिने। चाहे काङ्ग्रेसको शिव पौडेल हुन् चाहे एमालेका चाहिँ चरी हुन्। त्यसले गर्दा मैले भनेको के हो भने हामीले चाहिँ आम नागरिकलाई हो नि त मालिक बनाउन खोजेको। एक ठान डाक्टर रामवरण यादवलाई राष्ट्रपति बनाइदिएपछि सारा जनता सबै पुगिहाले। त्यसले गर्दा आम जनताको आवाजलाई अभिव्यक्त गर्ने।
यसको मतलब आम नागरिकलाई मालिक बनाउन खोज्नु भएको चरी शिव पौडेल जस्ता आम नागरिकलाई।
अब तपाईँले कसरी बुझ्नुहुन्छ, मैले यो शब्द बोलेको पनि छैन र चाहिँ तपाईँ चरी र शिव पौडेल जस्तालाई मालिक बनाउने भनेर कसरी विश्लेषण गर्दै हुनुहुन्छ? आम नागरिक भनेको तपाईँ हो, म हो, सुनकोसीको पहिरोमा पुरिएको मान्छे हो, जो निहत्ता छ, निशस्त्र छ, तर जनताले फैसला गरेर एउटा मतबाट मुलुक बदल्ने साहस राख्छ, उसलाई त आम नागरिक।
लोकसेवा आयोग अध्यक्षको समितिले हटाएका व्यक्तिहरूलाई पनि एआइजीमा बढी गरियो, बढुवा गरियो। आखिर नीति नियम किन चाहियो? वास्तवमा तपाईँहरू त युवा नेता नै हुनुभयो नामका मात्र।
अब कस्तो भन्दाखेरि भने मिडियाले बोलेर परिवर्तन गराउन सक्ने विषय हुन्छ, तर तपाईँ बोलिरहनु भएको छ, तर त्यसो भए तपाईँले परिवर्तन गराउन सक्नुभयो भने यसको अर्थ तपाईँ दोषी त होइन। मात्रै के हो भने एआइजीको बढुवा गर्दै गर्दा लोकसेवा आयोगको परीक्षामा अनुत्तीर्ण भएका मान्छेलाई गरेको छ भने त्यो गलत गरिएको छ। तपाईँ गलतलाई जसरी गलत भन्ने ठाउँमा हुनुहुन्छ त्यसरी नै सडकमा म गलतलाई गलत भन्ने ठाउँमा छु।
तपाईँ त राजनीति धेरै बुझ्नु भएको पनि छ, अनि तपाईँको पार्टीले नै सरकारको नेतृत्व गरेको बेलामा 6 महिनाको अवधिमा नेताहरूको उपचार भनी राज्य कोषबाट आधा अर्ब रित्याउनु भयो। के यो जायज छ? यो नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले चाहेको?
बिल्कुलै बिल्कुलै गलत
अनि तपाईँलाई भन्दै हुनुहुन्थ्यो सुनकोसीको बाढीमा पीडितहरूको बारेमा केही पनि बोलिएन, लेखिएन, जुन कि काङ्ग्रेस नेतृत्वको सरकारले नै राज्य कोषबाट अरबौं रुपियाँ नेताहरूको उपचारको लागि भनेर खर्च गर्छ, बाढी पीडितको लागि केही पनि गर्दैन।
होइन। तपाईँको प्रश्नलाई सच्याउन चाहन्छु। सुनकोसीको बाढी पहिरो पीडितको लागि केही बोलिएन, केही लेखिएन, केही गरिएन मैले अघि भनेकै छैन। मैले केवल भनेको के हो भने यो 150 मान्छे मरेर त्यहाँ पुरीले गर्दाखेरि त्यो मुद्दा भन्दाखेरि किन मिडियादेखि लिएर राजनीतिक नेतृत्व संसदसम्मलाई चरीको कुरो ध्यान छ?
किन चाहिँ संसदका सभासददेखि लिएर कोरियामा चाहिँ अनलाइन चलाउनु हुने अर्जुन बरालजीसम्मलाई चरीकै कुरो ध्यान छ? किन ध्यान छैन तपाईँको सुनकोसीको बाढी पहिरोमा?
राजनीतिक दलका मुख्य नेताहरूले संसददेखि सडकसम्म चरीकै आवाज बुलन्द गरेका छन्, जसले गर्दा यो अर्जुन बराललाई मात्र होइन, कोरियामा रहेका 23,000 भन्दा बढी नेपालीलाई मात्रै थाहा होइन, नेपालमा रहेका सम्पूर्ण नेपाली जनताहरूलाई पनि थाहा छ। सडक सदनदेखि सम्पूर्ण ठाउँमा नै चरीको गुन्जायमान भइरहेको छ।
त्यसैले
यसरी नै गर्दाखेरि चरीको प्रत्येक ठाउँमा चरीकै चर्चा भइरहेको पाइन्छ। यसमा मुख्य दोषी तपाईँले भन्नुहुन्छ भने यसमा मुख्य दोषी को त? नेपाली जनता हो। सडक
मुख्य दोषी यसमा राजनीतिक नेतृत्व हो र राजनीतिक नेतृत्वले जसरी प्रधान रूपमा चरीलाई राखेको छ त्यसमा केवल यति भनिदिँदा पुग्छ, कानुनको दायरामा सबै आउनुपर्छ र ध्यान तुरुन्तै सुनकोसीतिर दिनुपर्छ। तर हामीले चाहिँ जोड दिने के हो भने राजनीतिक नेतृत्वले उठाएको छ, त्यो गरेको छ भनेर त्यही कुरोलाई प्रधान बनाउने भन्दा मेरो बुझाइमा के हो भने त्यो गलत भएको छ चरीको प्रकरणको विषय। र तर हामीले सबभन्दा बढी अहिले पहिरोले यत्रो मान्छे गएका छन्, यता चाहिँ चाहे काङ्ग्रेसका चाहिँ कोही गुन्डा भनेर भनिएका मान्छे मरुन् या एमालेका मरुन्, तिनको चाहिँ आवाज, तिनको लागि आवाज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठ्दै गर्दा, मिडियाबाट संसदबाट उठ्दै गर्दा सुनकोसीको पहिरोमा परेका बिचरीहरूलाई चाहिँ बढी ध्यान दिउँ भन्ने।
मैले अघि नै तपाईँलाई प्रश्न गरेको थिएँ, प्रश्न मोडिए जस्तो मलाई अनुभव भयो। यो राज्यकोषबाट यो आधा अर्ब रुपियाँ निक्लिएको छ, जो नेपाली जनताहरूले दुर्गम ठाउँमा हेर्नुहुन्छ भने एउटा सिटामोल खान नपाउने अवस्था छ। नेताहरूको उपचारको लागि भनेर आधा अर्ब रुपियाँ निकासी गरिएको छ। त्यो आधा अर्ब निकासी गरिएको त्यो पैसा एउटा दुर्गम ठाउँमा लगेको भए विकासले कुन गति लिन्थ्यो होला?
निश्चय नै मैले भने अघि यो बिल्कुलै गलत छ। राज्यले के भन्दाखेरि भने
तपाईँहरू युवा नेताहरू बाहिर आउनुहुन्छ, गलत छ भन्नुहुन्छ।
तपाईँले प्रश्न सोधेपछि त उत्तर त पुरा बोल्न दिनु पऱ्यो नि त, म त 30 सेकेन्डमै बोल्दैछु। तपाईँको गाउँमा रहेको एउटी बुढी आमैको उपचारमा राज्यले गम्भीर नहुने अनि हाम्रा ठुला नेताको उपचारमा गम्भीर हुने यो गलत छ। त्यो मेरो
एमाले सरकार, एमाले नेतृत्व अहिले जुन तपाईँहरूको पार्टीको नेतृत्वमा एमाले पनि छ, त्यसले अब राष्ट्रपतिदेखि लिएर गएर विभिन्न सरकार फेर्ने कुराहरू पनि गरिरहेको छ। यसै विषयमा काङ्ग्रेसका प्रभावशाली अर्का युवा नेता गगन थापाले हिजो झापाको बिर्ता मोडमा कार्यकर्ताको भेलामा एउटा के कुरा पनि भन्नुभएको छ भने एमाले सरकार फेर्ने कुरा गर्यो भने, फुर्ती देखायो भने सरकारबाट एमालेलाई हटाउन सक्ने तागत काङ्ग्रेसमा छ भनेर भन्नुभएको छ। यति धेरै तागत भएको काङ्ग्रेसले आखिरी जनताको लागि के गर्यो त?
अब यस्तो हो कि अब उहाँले तागत छ भनेर भन्नुभयो, तपाईँले पनि यति धेरै तागत भएको भनेर तपाईँ पनि घुमाउरो ढङ्गले व्यङ्ग्य गर्नुभयो। गलत उनको कुरा पनि छ, गलत तपाईँको कुरा पनि छ। किनभने यो बेलामा हामीले ध्यान दिने भनेको काङ्ग्रेसले एक्लैले संविधान बनाउने, काङ्ग्रेस एक्लैले मुलुक चलाउन सक्ने भन्ने कुरो अहिले छैन, एमाले एक्लैले पनि छैन। काङ्ग्रेस र एमाले आवेगमा आएर हुँदैन। काङ्ग्रेस र एमाले दुईजनालाई जिम्मा लगाएको नेपाली जनताले सरकार बनाउन मात्रै होइन, संविधान बनाउन हो, सबैलाई विश्वासमा लिने हो। संविधान सभाभन्दा बाहिर रहेको नेकपा माओवादी अर्को छ, त्यसलाई विश्वासमा लिने हो। लिम्बुवान भनेर उठेको आवाज छ, मधेसमा अलग्गै सशस्त्र फोर्सहरू छन्, तिनलाई सबैलाई विश्वासमा लिने हो। संविधान सभाको सबभन्दा ठुलो दल नेकपा माओवादीलाई इग्नोर गरेर अगाडि जान सकिँदैन, उसलाई विश्वासमा लिने हो। यो बेलामा काङ्ग्रेस र एमालेको कुनै नेताले पनि बोल्दाखेरि आवेगमा आउनु हुँदैन, जिम्मेवार भएर बोल्नुपर्छ, समाधानमा पुग्छ।
तपाईँको विचारमा अबको नयाँ नेपाल कस्तो हुनुपर्छ?
अबको नवीन नेपाल भनेको कम्तीमा कस्तो हुनु पर्यो भन्दा त्यो पहुँच, राज्यमा पहुँच सबको बराबर हुनु पर्यो। कुनै अमुक नेताको छोरालाई चाहिँ सगरमाथा चढ्न मन लाग्यो 2 करोड पाउने र कुनै एउटा सडकको नागरिकले चाहिँ भोकभोकै मर्नुपर्ने हुनु भएन। कुनै काङ्ग्रेस या एमालेको कुनै उच्च नेताको उपचारको लागि अरबौँ रुपियाँ खर्च हुनुपर्ने अनि गाउँमा उसको मतदाता मात्र रहेको एउटा बुढी आमाले चाहिँ सिटामोल नपाएर मर्नुपर्ने हुनु हुँदैन। अबको नेपाल पहुँचमा समानता, सबैभन्दा एक लाइनमा भन्दा पहुँचमा समानता सबभन्दा ठुलो कुरो हो, त्यो भएको हुनुपर्छ। त्यो नै साँचो अर्थमा नवीन नेपाल हो।
तपाईँले थाहा पनि पाउनुभयो होला, कोरिया जानको लागि लिएको इपिएस भाषा परीक्षाको फर्ममा 3 दिनमा 60,000 भन्दा बढी युवाहरूले आवेदन दिए। आखिर कहिलेसम्म यसरी युवा शक्तिहरूलाई खेर फाल्ने हो?
यस्तो हो, जबसम्म एउटा राष्ट्रले आफ्नै देशभित्र शान्ति स्थापना गर्ने अनि त्यसपछि समृद्धि स्थापना गर्ने, र देशभित्र चाहिँ सबैलाई अवसर सिर्जना गर्न सक्ने अवस्था हुन्छ। तबसम्म यो सानो संसार, ग्लोबल भिलेज भन्छौँ हामी, संसारको जुनसुकै कुनामा भए पनि आफ्नो नेपाली नागरिकले गएर काम गरोस् र आफ्नो जीवनलाई, आफ्नो राष्ट्रलाई बलियो बनाओस् भन्ने सोचाइ एक समयसम्म गलत हुँदैन। जिन्दगीभरि सबै नेपाली पसिना जति चाहिँ कोरिया र कतारमा गएर पोख्ने हो भने देश कहिले बन्ने भन्ने प्रश्न सँगैमा गाँसिन्छ। अहिले वास्तवमा इपिएसको प्रणालीका कारणले गर्दा यो पनि चाहिँ प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि जनताको लाई चाहिँ भोग बोके मुलुकमा हिंसामा राख्नुभन्दा एउटा चाहिँ बल पुग्छ भनेर यो लोकतन्त्रले नै सोचेको अवधारणा थियो। तर त्यो अवधारणा लामो अवधि लिनुहुन्न, समय लिनुहुन्न। कम्तीमा बाहिर रहेका साथीहरूको लगानीमा नेपालका जलविद्युतहरू बनुन्, नेपालका उद्योगहरू बनुन् भनेर राज्यले यो लगानीलाई सही ठाउँमा प्रयोग गर्ने प्लानिङ गर्नुपर्छ र यो क्रमलाई अन्त्य गर्नुपर्छ। बाबु आए, अब छोरा पनि आए, नातिलाई कम्ती आउने कुरालाई चाहिँ रोक्ने गरी नेपालमा बाँच्ने वातावरण।
तपाईँ कोरिया आउनुभएको पनि अस्ति लगभग आज 3 दिन हुन्छ। यो बिचमा अब कोरियामा रहेका विभिन्न नेपाली प्रतिनिधिहरूसँग पनि भेटघाटको निरन्तरता बढिराखेको छ। यस सम्बन्धमा केही नेपालीहरूका समस्याहरू देख्नुभयो?
निश्चय नै नेपाली साथीहरूसँगको छलफलहरू भइरहेछ। यहाँनिर नेपाली महिलाहरू कोरियनहरूसँग बिहे गरेर आएर पाएका दुःखको विषय होस् या चाहिँ तपाईँको नेपाली एउटा साथी कृषिमा काम गर्दै गर्दा उसले चाहिँ प्राप्त गर्दै गरेको तलब थोरै तलब होस् या समयमा तलब नपाएको घटना होस् या रेमिट्यान्समा गौरव गरिरहेर काठमाडौँमा उभिएको राष्ट्र अनि यहाँ चाहिँ त्यही रेमिट्यान्स पठाउने युवक मरिएपछि लास लिएर जान सक्नेसम्म सङ्कटको विषय होस्, त्यस्ता थुप्रै विषय छन् वास्तवमा जसलाई समाधान गर्यो भने मात्रै राष्ट्रले रेमिटेन्स को पैसाबाट हामी खाँदैछौँ भनेर अनि खाने नैतिक अधिकार हुन्छ। होइन भने रेमिटेन्स पठाउने मान्छे चाहिँ हिलको चक्कीमा जस्तो पिसिरहने अनि काठमाडौँमा बसेर रेमिटेन्सको गौरव गरेर भाषण गर्ने, यो कुरो बिल्कुल गलत हो।
आज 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 अन्तमा विश्वप्रकाश शर्माज्यू, अन्तमा तपाईँ एउटा काङ्ग्रेसको प्रभावशाली युवा नेता पनि हुनुहुन्छ।
अर्जुनजी, तपाईँलाई
देशले तोकिएकै समयमा अर्थात् माघ 8 गते नयाँ संविधान पाउला त?
पाउला त भन्ने प्रश्न भन्दा पनि पाउनु पर्छ भन्ने मनोविज्ञान चाहिँ म भित्र छ, किनभने म दिने ठाउँमा छैन र दिनुपर्छ भनेर अर्जुनजीले जसरी तपाईँ आवाज उठाउनुहुन्छ त्यस्तै म पनि तपाईँ जस्तै आवाज उठाउने ठाउँमा छु, चाहे लेखेर होस्, चाहे बोलेर होस्, चाहे नेतृत्वलाई देखेर होस्। अब पनि संविधानको एक थान पुस्तक लेख्नलाई ढिलाइ गर्ने हो राष्ट्रले भने, नेताहरूले राष्ट्र गलत गर्ने हो भने इतिहासले हामीलाई धिक्कार छ। यो कुरो नेतृत्वले बुझ्नुपर्छ है त अर्जुनजी।
हस् त, समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धेरै धेरै कार्यक्रममा ठ्याक्क जानु छ।
आदरणीय श्रोतावृन्द, सूचना, मनोरञ्जन अनि सत्य तथ्य समाचारका लागि निष्पक्ष एकमात्र अनलाइन मिडिया हेलो नेपाल कोरिया.कमको विशेष कार्यक्रम समय सन्दर्भबाट तमाम श्रोतावृन्दमा म अर्जुन बरालको नमस्कार। श्रोतावृन्द, पहिलो संविधान सभाले संविधान दिन नसकेपछि त्यही संविधानका लागि भनेर राज्य कोषबाट अरबौं खर्च गरी गरिएको दोस्रो संविधान सभाबाट पनि देशले नयाँ संविधान पाउनेमा अझ आश गर्ने ठाउँहरू छैनन्। देशको राजनीतिक अस्थिरता लगायत सहमति हुनुपर्नेमा राजनीतिक दलहरूमा असहमति बढ्दैछ। यसै विषयमा कुराकानी गर्न आज हामी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता विश्वप्रकाश शर्मालाई कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद, नमस्कार अर्जुनजी।
विश्वप्रकाशज्यू, समय पनि अब कम छ नयाँ संविधान घोषणा गर्न, असहमतिका कति बुँदाहरूमा सहमति गर्न पनि बाँकी छ। अनि तपाईँहरू जस्ता युवा नेता विदेश भ्रमणमा निक्लँदा यसको प्रभाव कस्तो हुन्छ थाहा छ?
अब कस्तो भन्दाखेरि पनि हरेक बुझाइलाई नकारात्मक सोचबाट हेऱ्यो भने माननीय विश्वप्रकाश शर्मा काठमाडौँबाट निक्लियो, नेपाल बाहिर निक्लियो, अब संविधान नबन्ला अरे भन्ने सम्मको लेभलमा गाँसिँदा हुन्छ। तर के हो भने विश्वप्रकाश अहिले संविधान सभामा छैन, तर संविधान सभा बाहिर रहेर चाहे गाउँमा रहेको जनमतलाई नेतृत्वसम्म पुर्याउने कुरा होस् या गाउँबाट धेरै टाढा दक्षिण कोरियाको जमिनमा रहेका साथीहरूको भावनालाई पुर्याउने होस्, त्यो पुर्याइरहँदै गर्ने हुलाकी मात्रैको काम गर्ने मान्छे त घुमिरहनु नै पर्छ नि, बसेर चाहिँ लेख्नुपर्ने ठाउँमा त अहिले निश्चय नै म छैन अर्जुनजी।
यसको मतलब तपाईँ त युवा नेता पनि हुनुहुन्छ। पहिलो संविधान सभाले 91 अर्ब 26 करोड 74 लाख रुपियाँ पचाए जस्तै दोस्रो संविधान सभाले पनि कति रुपियाँ झ्याम पार्ने अनि हातमा लागेर शून्य त होला नि, होइन त नेताज्यू?
यो बुझाइ पनि के हो भने हामी राष्ट्र बन्न सक्दैन कि भन्ने नकारात्मक एउटा मनोविज्ञान आइरहेछ होइन। आम रूपमा तपाईँले भन्नुभयो जस्तै आम साथीभाइमा, आम नेपाली दाजुभाइ दिदीबहिनीमा एउटा देश जसले संविधानको एउटा पुस्तकसम्म लेख्न सक्दैन त्यसले बाँकी के गर्ला र भन्ने मनोविज्ञानबाट नै तपाईँको यो प्रश्नहरू उठ्ने नै गर्छ, उठेको छ, यो स्वाभाविक छ यो उठ्नलाई। तर के मात्रै सोच्नुपर्छ भने अघिल्लो संविधान सभा असफल हुँदाहुँदै पनि त्यसले गणतन्त्रको घोषणा गरेको थियो। अघिल्लो संविधान सभाले माओवादी विद्रोहलाई चाहिँ ल्यान्डिङ गर्ने प्रक्रियालाई चाहिँ पूर्णता दिएको थियो। त्यसले गर्दाखेरि संविधान लेख्नुपर्ने मूल कामलाई पुरा गर्न सकेन। अब राजनीतिक नेतृत्वले ठक्कर खाएको छ, केही न केही बुझेको छ, हामीले आशा गर्नुपर्छ यो संविधान सभाले चाहिँ संविधान जरुरी।
नेताज्यू, तपाईँले ठक्करकै कुरा गर्नुभयो। नेपालभन्दा गरिब राष्ट्रहरूले छोटो समयमा कति ठुलो कायापलट गरे, जसमध्ये दक्षिण कोरिया पनि एक हो। उनीहरूले विश्व उदाहरण प्रस्तुत गरे, तर हामी नेपालीको विडम्बना जनताको भलाइको लागि भन्दै देशको आर्थिक अवस्था, राजनीतिक सचेतता तथा सामाजिक संवेदनशीलताको विषयमा अराजकता बढ्दै गएको छ, देश असफलताको मुखमा गइरहेछ। यसमा नेपाली जनता जो दोषी होला नि अघि?
अब कस्तो भन्दाखेरि भने आम रूपमा नेपाली जनताकै प्रयत्न हो। हिजो चाहिँ मुलुकमा त्यत्रो ठुलो हिंसा थियो तर त्यो शान्तिमा परिणत भयो। नेपाली जनताकै प्रयत्न हो र नेपाली जनताले नै अगाडि लगाएका मानिसहरू हुन् जसले नेपाली जनतालाई साँचो अर्थमा मुक्ति दिलाउनको निमित्त राज संस्थाको अन्त्य गरेर नेपाली जनताको छोरा या छोरीले मुलुकलाई हाँक्ने र आफूलाई मालिक बनाउने कुराको सुरुवात गर्यो। नेपाली जनताकै प्रयत्न हो। आज नेपाल पहिलाभन्दा तुलनात्मक रूपले केही न केही प्रगतिको क्रममा अगाडि गएको छ। यद्यपि यो साँचो हो, हाम्रो राजनीतिक नेतृत्व सम्पूर्ण रूपले सोचे जस्तो योग्य भइदिएको भए आज मुलुक
मालिककै कुरा गर्नुभयो तपाईँले। मालिककै कुरा गर्दाखेरि स्थापना भएको पनि 8 वर्ष पुरा भयो लोकतन्त्र, तर सिंहदरबार र शीतल निवास बाहेक जनताको झुपडीमा लोकतन्त्र पुग्न सकेको छैन। अब जनताको झुपडीमा पुग्न नसकिकन यसको आयु सिद्धिन लागेको हो र?
अब यस्तो हो, त्यो के हो भन्दाखेरि भने हाम्रो राजनीतिक नेतृत्वमा मात्रै नभएर हामी आम रूपमा एउटा मनोविज्ञान के छ भने नेपाल देश बनाउन सकिन्छ तर मैले सक्छु, नेपाल देश बन्छ तर मेरो नेतृत्वबाट मात्रै, म हुँ, वास्तविक म हुँ र म एक्लो हुँ भन्ने मनोविज्ञान आम रूपमा छ। जस्तो कि काङ्ग्रेसको नेतृत्वलाई भन्नुहोस् एक्लै म गर्न सकौँला, माओवादीलाई एक्लै गर्न सकौँला। जस्तो तपाईँले नै भन्नु न अघि सुरु गर्दै गर्दा एकमात्र निष्पक्ष अनलाइन भनेर तपाईँले आफूले दावा गर्दै हुन्थ्यो भने चाहिँ तपाईँमा दावा गर्नेदेखि ममा दावा गर्नेदेखि मेरा नेतासम्म सबैमा हामी एक्लै सक्छौँ या एक्लो हो या यो एक्लो चाहिँ निष्पक्ष हो, एक्लो चाहिँ मेरो अगुवाई नेतृत्वले सफल हुन्छ भन्ने कुरालाई छोडेर हामीले समग्रता खोज्यौँ भने यो राष्ट्र बन्छ।
प्रश्न परिवर्तन गरौँ। भर्खरै चर्चामा आएको विषयवस्तु एमाले धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष समेत रहेका दिनेश अधिकारी चरी प्रहरीको जवाफी कारवाहीमा मारिएका थिए, जसको विषयमा एमालेका केही नेताले संसदीय छानबिन आयोग बनाउनु पर्ने जस्ता माग राखेको सुनियो। आपराधिक गतिविधिका क्रियाकलापमा संलग्न फरार अभियुक्त प्रहरीको इन्काउन्टरमा मारिँदा यस्तो माग राख्नु के जायज हो र?
अर्जुनजी, यहाँ कोरिया आउनुभन्दा केही दिन अगाडि मात्रै म सुनकोसीमा बाढी पहिरोमा बेपत्ता भएका परिवारजनहरूलाई भेट्न गएको थिएँ। नेपालमा पनि के छ भने सुनकोसी बाढीमा सयौँ मान्छेहरू बगे मरे, तिनको जीवनको बारेमा जति गम्भीरता हुनुपर्ने त्योभन्दा बढी चरीकै चर्चा छ। तपाईँले पनि दक्षिण कोरियामा सुनकोसीको बाढी पहिरोलाई भन्दा पनि तपाईँले पनि चरीकै कुरा लिएर जानुभयो। वास्तवमा नेपालमा नेतृत्वले गरिरहेको, संसारभरि सोचिरहेको चरी चरी र चरीको कुरा गर्ने र बिचरीहरूलाई बिर्सेर जाने कुरा चाहिँ गलत हो।
यसको मतलब फरार अभियुक्त मारेर यस्तो माग राख्नु जायज होइन।
होइन, मैले प्रश्न के भनेको भने नेपालले पनि हामीले ध्यान दिँदा किन हामी सुनकोसीको बाढी पहिरोको विषयलाई सबभन्दा प्रधान बनाउँदैनौँ, हामी किन चाहिँ अर्को विषयलाई बनाउँछौँ? माग राख्ने विषय त चाहिँ राज्यले चाहिँ कसैलाई पनि अपराधी नै रहेछ कसैलाई भने पनि उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, राज्यले मार्नु हुँदैन र हरेक मान्छेले बाँच्न पाउने अधिकार छ। यदि मारिनै छ भने नेपालको कानुनले मार्ने व्यवस्था गर्नु पर्यो, फाँसीको सजायको व्यवस्था हुनुपर्यो। तर त्यो चाहिँ नहुने, तर एउटा नागरिकलाई मार्ने चाहे निर्दोष होस् चाहे त्यो चाहिँ दोषी होस्, उसलाई त कारवाहीको दायरामा त ल्याउनै पर्छ।
इन्काउन्टरमा मारिएको पुष्टि भइसकेको छ नि त।
अब पुष्टि भइसकेको छ भनिसकेपछि अब त्यस उप थप कुरो यही हुनुपर्छ भन्ने कुरा मेरो बुझाइमा मलाई लाग्छ।
तपाईँको आफ्नो व्यक्तिगत धारणा अनुसार।
अब पुष्टि भइसकेको छ भनेर तपाईँले भनेपछि त मैले थप के भन्ने बाँकी रहेर त्यसमा त व्यक्तिगत धारणा मात्रै के भने भर्सक नमारिनु पर्थ्यो, किनभने इन्काउन्टरमा त्यसरी मार्ने भन्दा राज्यले नियन्त्रणमा लिनु पर्थ्यो नि त। घुँडामुनि पनि त गोली हान्न सकिन्छ नि मान्छेलाई, घुँडामुनि गोली हान्दा
तपाईँ त घुँडामुनिकै कुरा गर्नुभयो तपाईँले। तरुण दल चितवन जिल्ला अध्यक्ष शिव पौडेलको हत्याको विषयमा त तपाईँ काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, थाहा छ, जुन कारागारभित्रै कैदीहरूको झडपमा भएको थियो। तपाईँहरूले नि सडक र सदन त्यति बेला तताउनु भएकै थियो। जो शिव पौडेल भनेको राजनीतिक गुण्डागर्दी र हत्यामा संलग्नताको आरोपमा पक्राउ परेका थिए। यसको विषयमा नि काङ्ग्रेसले सडक र सदन त तताएकै थियो अनि नेपाली जनतालाई शास्ति त दिएकै थियो।
मैले के भनिरहेको छुइनँ भने कसैको पनि हत्या हुँदै गर्दा त्यसको विरुद्धमा आवाज उठ्नु हुँदैन भनिरहेको छुइनँ। तर मूल विषय के हो भन्दाखेरि भने जब एउटा घटना कहीँ कोही मारिएको घटना छ भने त्यो घटनालाई ध्यान दिँदै गर्दा त्योभन्दा गम्भीर घटना चाहिँ हामी बिर्सिदिने। 150 मान्छेको चाहिँ सम्बन्ध राजनीति के अरे पहिरोमा पर्नेहरूको आफन्त चाहिँ कुनै ठुलो नेता भएनन् अथवा ती पर्नेहरू कुनै पार्टीको कार्यकर्ता भएनन्, भोटर मात्रै भए, भोटर बिर्सिदिने। चाहे काङ्ग्रेसको शिव पौडेल हुन् चाहे एमालेका चाहिँ चरी हुन्। त्यसले गर्दा मैले भनेको के हो भने हामीले चाहिँ आम नागरिकलाई हो नि त मालिक बनाउन खोजेको। एक ठान डाक्टर रामवरण यादवलाई राष्ट्रपति बनाइदिएपछि सारा जनता सबै पुगिहाले। त्यसले गर्दा आम जनताको आवाजलाई अभिव्यक्त गर्ने।
यसको मतलब आम नागरिकलाई मालिक बनाउन खोज्नु भएको चरी शिव पौडेल जस्ता आम नागरिकलाई।
अब तपाईँले कसरी बुझ्नुहुन्छ, मैले यो शब्द बोलेको पनि छैन र चाहिँ तपाईँ चरी र शिव पौडेल जस्तालाई मालिक बनाउने भनेर कसरी विश्लेषण गर्दै हुनुहुन्छ? आम नागरिक भनेको तपाईँ हो, म हो, सुनकोसीको पहिरोमा पुरिएको मान्छे हो, जो निहत्ता छ, निशस्त्र छ, तर जनताले फैसला गरेर एउटा मतबाट मुलुक बदल्ने साहस राख्छ, उसलाई त आम नागरिक।
लोकसेवा आयोग अध्यक्षको समितिले हटाएका व्यक्तिहरूलाई पनि एआइजीमा बढी गरियो, बढुवा गरियो। आखिर नीति नियम किन निकासी गरिएको त्यो पैसा एउटा दुर्गम ठाउँमा लगेको भए विकासले कुन गति लिन्थ्यो होला?
निश्चय नै मैले भने अघि यो बिल्कुलै गलत छ। राज्यले के भन्दाखेरि भने
तपाईँहरू युवा नेताहरू बाहिर आउनुहुन्छ, तपाईँहरू युवा नेताहरू बाहिर आउनुहुन्छ, गलत छ भन्नुहुन्छ।
तपाईँले प्रश्न सोधेपछि त उत्तर त पुरा बोल्न दिनु पऱ्यो नि त, म त 30 सेकेन्डमै बोल्दैछु। तपाईँको गाउँमा रहेको एउटी बुढी आमैको उपचारमा राज्यले गम्भीर नहुने अनि हाम्रा ठुला नेताको उपचारमा गम्भीर हुने यो गलत। त्यो मेरो
एमाले सरकारले एमाले नेतृत्व अहिले जुन तपाईँहरूको पार्टीको नेतृत्वमा एमाले पनि छ, त्यसले अब राष्ट्रपतिदेखि लिएर गएर विभिन्न सरकार फेर्ने कुराहरू पनि गरिरहेको छ। यसै विषयमा काङ्ग्रेसका प्रभावशाली अर्का युवा नेता गगन थापाले हिजो झापाको बिर्ता मोडमा कार्यकर्ताको भेलामा एउटा के कुरा पनि भन्नुभएको छ भने एमाले सरकार फेर्ने कुरा गर्यो भने, फुर्ती देखायो भने सरकारबाट एमालेलाई हटाउन सक्ने तागत काङ्ग्रेसमा छ भनेर भन्नुभएको छ। यति धेरै तागत भएको काङ्ग्रेसले आखिरी जनताको लागि के गर्यो त?
अब यस्तो हो कि अब उहाँले तागत छ भनेर भन्नुभयो, तपाईँले पनि यति धेरै तागत भएको भनेर तपाईँ पनि घुमाउरो ढङ्गले व्यङ्ग्य गर्नुभयो। गलत उनको कुरा पनि छ, गलत तपाईँको कुरा पनि छ। किनभने यो बेलामा हामीले ध्यान दिने भनेको काङ्ग्रेसले एक्लैले संविधान बनाउने, काङ्ग्रेस एक्लैले मुलुक चलाउन सक्ने भन्ने कुरो अहिले छैन। एमाले एक्लैले पनि छैन। काङ्ग्रेस र एमाले आवेगमा आएर हुँदैन। काङ्ग्रेस र एमाले दुईजनालाई जिम्मा लगाएको नेपाली जनताले सरकार बनाउन मात्रै होइन, संविधान बनाउन हो, सबैलाई विश्वासमा लिने हो। संविधान सभाभन्दा बाहिर रहेको नेकपा माओवादी अर्को छ, त्यसलाई विश्वासमा लिने हो। लिम्बुवान भनेर उठेको आवाज छ, मधेसमा अलग्गै सशस्त्र फोर्सहरू छन्, तिनलाई सबैलाई विश्वासमा लिने हो। संविधान सभाको सबभन्दा ठुलो दल नेकपा माओवादीलाई इग्नोर गरेर अगाडि जान सकिँदैन, उसलाई विश्वासमा लिने हो। यो बेलामा काङ्ग्रेस र एमालेको कुनै नेताले पनि बोल्दाखेरि आवेगमा आउनु हुँदैन, जिम्मेवार भएर बोल्नुपर्छ, समाधानमा पुग्छ।
तपाईँको विचारमा अबको नयाँ नेपाल कस्तो हुनुपर्छ?
अबको नवीन नेपाल भनेको कम्तीमा कस्तो हुनु पर्यो भन्दा त्यो पहुँच, राज्यमा पहुँच सबको बराबर हुनु पर्यो। कुनै अमुक नेताको छोरालाई चाहिँ सगरमाथा चढ्न मन लाग्यो 2 करोड पाउने र कुनै एउटा सडकको नागरिकले चाहिँ भोकभोकै मर्नुपर्ने हुनु भएन। कुनै काङ्ग्रेस या एमालेको कुनै उच्च नेताको उपचारको लागि अरबौँ रुपियाँ खर्च हुनुपर्ने अनि गाउँमा उसको मतदाता मात्र रहेको एउटा बुढी आमाले चाहिँ सिटामोल नपाएर मर्नुपर्ने हुनु हुँदैन। अबको नेपाल पहुँचमा समानता, सबैभन्दा एक लाइनमा भन्दा पहुँचमा समानता सबभन्दा ठुलो कुरो हो, त्यो भएको हुनुपर्छ। त्यो नै साँचो अर्थमा नवीन नेपाल हो।
तपाईँले थाहा पनि पाउनुभयो होला, कोरिया जानको लागि लिएको इपिएस भाषा परीक्षाको फर्ममा 3 दिनमा 60,000 भन्दा बढी युवाहरूले आवेदन दिए। आखिर कहिलेसम्म यसरी युवा शक्तिहरूलाई खेर फाल्ने हो?
यस्तो हो, जबसम्म एउटा राष्ट्रले आफ्नै देशभित्र शान्ति स्थापना गर्ने अनि त्यसपछि समृद्धि स्थापना गर्ने र देशभित्र चाहिँ सबैलाई अवसर सिर्जना गर्न सक्ने अवस्था हुन्छ।
यो वास्तवमा तपाईँहरू त युवा नेता नै हुनुभयो नामका मात्र।
अब कस्तो भन्दाखेरि भने मिडियाले बोलेर परिवर्तन गराउन सक्ने विषय हुन्छ, तर तपाईँ बोलिरहनु भएको छ, तर त्यसो भए तपाईँले परिवर्तन गराउन सक्नुभयो भने यसको अर्थ तपाईँ दोषी त होइन। मात्रै के हो भने एआइजीको बढुवा गर्दै गर्दा लोकसेवा आयोगको परीक्षामा अनुत्तीर्ण भएका मान्छेलाई गरेको छ भने त्यो गलत गरिएको छ। तपाईँ गलतलाई जसरी गलत भन्ने ठाउँमा हुनुहुन्छ, त्यसरी नै सडकमा म गलतलाई गलत भन्ने ठाउँमा छु।
तपाईँ त राजनीति धेरै बुझ्नु भएको पनि छ, अनि तपाईँको पार्टीले नै सरकारको नेतृत्व गरेको बेलामा 6 महिनाको अवधिमा नेताहरूको उपचार भनी राज्य कोषबाट आधा अर्ब रित्याउनु भयो, के यो जायज छ? यो नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले चाहेको?
बिल्कुलै बिल्कुलै गलत।
अनि तपाईँलाई भन्दै हुनुहुन्थ्यो सुनकोसीको बाढीमा पीडितहरूको बारेमा केही पनि बोलिएन, लेखिएन, जुन कि काङ्ग्रेस नेतृत्वको सरकारले नै राज्य कोषबाट अरबौं रुपियाँ नेताहरूको उपचारको लागि भनेर खर्च गर्छ, बाढी पीडितको लागि केही पनि गर्दैन।
होइन, तपाईँको प्रश्नलाई सच्याउन चाहन्छु। सुनकोसीको बाढी पहिरो पीडितको लागि केही बोलिएन, केही लेखिएन, केही गरिएन मैले अघि भनेकै छैन। मैले केवल भनेको के हो भने यो 150 मान्छे मरेर त्यहाँ पुरीले गर्दाखेरि त्यो मुद्दा भन्दाखेरि किन मिडियादेखि लिएर राजनीतिक नेतृत्व संसदसम्मलाई चरीको कुरो ध्यान छ? किन चाहिँ संसदका सभासददेखि लिएर कोरियामा चाहिँ अनलाइन चलाउनु हुने अर्जुन बरालजीसम्मलाई चरीकै कुरो ध्यान छ? किन ध्यान छैन तपाईँको सुनकोसीको बाढी पहिरोमा?
राजनीतिक दलका मुख्य नेताहरूले संसददेखि सडकसम्म चरीकै आवाज बुलन्द गरेका छन्, जसले गर्दा यो अर्जुन बराललाई मात्र होइन, कोरियामा रहेका 23,000 भन्दा बढी नेपालीलाई मात्रै थाहा होइन, नेपालमा रहेका सम्पूर्ण नेपाली जनताहरूलाई पनि थाहा छ। सडक सदनदेखि सम्पूर्ण ठाउँमा नै चरीको गुन्जायमान भइरहेको छ।
त्यसैले
यसरी नै गर्दाखेरि चरीको प्रत्येक ठाउँमा चरीकै चर्चा भइरहेको पाइन्छ। यसमा मुख्य दोषी तपाईँले भन्नुहुन्छ भने यसमा मुख्य दोषी को त? नेपाली जनता हो। सडक
मुख्य दोषी यसमा राजनीतिक नेतृत्व हो र राजनीतिक नेतृत्वले जसरी प्रधान रूपमा चरीलाई राखेको छ त्यसमा केवल यति भनिदिँदा पुग्छ, कानुनको दायरामा सबै आउनुपर्छ र ध्यान तुरुन्तै सुनकोसीतिर दिनुपर्छ। तर हामीले चाहिँ जोड दिने के हो भने राजनीतिक नेतृत्वले उठाएको छ, त्यो गरेको छ भनेर त्यही कुरोलाई प्रधान बनाउने भन्दा मेरो बुझाइमा के हो भने त्यो गलत भएको छ चरीको प्रकरणको विषय। र तर हामीले सबभन्दा बढी अहिले पहिरोले यत्रो मान्छे गएका छन्, यता चाहिँ चाहे काङ्ग्रेसका चाहिँ कोही गुन्डा भनेर भनिएका मान्छे मरुन् या एमालेका मरुन्, तिनकोले चाहिँ आवाज, तिनको लागि आवाज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठ्दै गर्दा, मिडियाबाट संसदबाट उठ्दै गर्दा सुनकोसीको पहिरोमा परेका बिचरीहरूलाई चाहिँ बढी ध्यान दिउँ भन्ने।
मैले अघि नै तपाईँलाई प्रश्न गरेको थिएँ, प्रश्न मोडिए जस्तो मलाई अनुभव भयो। यो राज्यकोषबाट यो आधा अर्ब रुपियाँ निक्लिएको छ, जो नेपाली जनताहरूले दुर्गम ठाउँमा हेर्नुहुन्छ भने एउटा सिटामोल खान नपाउने अवस्था छ। नेताहरूको उपचारको लागि भनेर आधा अर्ब रुपियाँ निकासी गरिएको छ। त्यो आधा अर्ब।